डक्टर हुनुहोस् होइन, यो चिकित्सक सङ्घ छ होइन, चिकित्सक सङ्घ हुनलाई तपाईँलाई एउटा निश्चित योग्यता तपाईँलाई चाहिन्छ, पास गर्नु पऱ्यो तपाईँलाई यतातिर चाहिँ तपाईँले हुनु पऱ्यो। तपाईँ वकिल हुनुहोस्, तपाईँले त्यसरी तपाईँको छ होइन। तर पत्रकारको चाहिँ के त तपाईँलाई त सदस्य हुने योग्यता भन्ने कुरा त केही पनि छैन। टिकटक बन्द हो, टिकटक त माध्यम समस्या भन्ने होला, यता लेख्ने कुरामा चाहिँ समस्या छैन र। त्यसो भनेदेखि त यता पत्रिका त बन्द गर्ने त कुरा होइन। महासङ्घ भने चाहिँ राजनीति नै गर्ने ठाउँ हो भन्नु, तर त्यो चाहिँ के भने त्यो पत्रकारिताको चाहिँ हुनु पऱ्यो कि जस्तो दलको नभएर क्या पत्रकारिताको चाहिँ राजनीति हुनु पऱ्यो।
दलको हुन भएन।
मैले देखेको कुरा के हो भने महासङ्घलाई देशभरि रूपमा आफ्नो सम्पत्ति कति छ भन्ने पनि थाहा छैन।
त्यो स्वतन्त्र रूपमा उठ्दाखेरि चाहिँ उठ्ने गाह्रो हो कि के हो, कसरी उठ्नुभयो?
स्वतन्त्र भने चाहिँ कस्तो थियो भने चाहिँ मैले मान्छेहरू दुई किसिमको स्वतन्त्रहरू भए होइन। एउटा चाहिँ प्यानलमा पर्नलाई कोसिस गर्ने अनि त्यसपछि नपाएपछि स्वतन्त्र हुने होइन। अर्को चाहिँ त्यही आफ्नै तरिकाले उठ्ने, कतैतिर पनि कुराकानी नगर्ने। म चाहिँ दोस्रो आफ्नै तरिकाले मैले भने, मैले कसैसँग कुरा गरिनँ, मैले गएँ, उम्मेदवारी दिएँ, प्रचार गरेँ, जितेँ होइन, अथवा साथीहरूले भोट दिनु जितेँ। त्यो चाहिँ 3 वर्ष अगाडि हो। मैले चाहिँ जस्तो प्रतिष्ठानबाट दिएको थिएँ होइन। प्रतिष्ठान चाहिँ तुलनात्मक रूपमा जस्तो काम गर्ने पत्रकारहरू भइरहेको र कुनै पार्टीप्रति पनि आस्था धेरै नराखिकन पनि काम गर्नेहरू थियो। अब आफ्नो विचार त हुने भयो, उहाँहरूले चाहिँ त्यसलाई भोट दिएर चाहिँ त्यसरी जिताउनु भयो। अनि
प्रवेश गरिसकेपछिको अनुभव कस्तो रह्यो?
प्रवेश गरिसकेपछि यस्तो हो क्या, त्यहाँनिर चाहिँ के हो भने चाहिँ जस्तो मैले महासङ्घमा चाहिँ देखेको जस्तो पदाधिकारी हुनु हो भने पदाधिकारीमा पनि मुख्य पदाधिकारीहरूको जस्तो तपाईँलाई अध्यक्ष, महासचिव, कोषाध्यक्ष सबैभन्दा बेसी भूमिका। अझै विधानले चाहिँ अध्यक्षलाई नै एकदम पावरफुल बनाएको छ क्या महासङ्घले होइन। तपाईँलाई त्यसपछि गएर अनि केन्द्रीय सदस्यहरूको भूमिका चाहिँ के हुने भनेदेखि चाहिँ जस्तो आफूले पनि भूमिका खोज्ने कुराहरू भयो, सबै थोक कुराहरू गर्ने कुराहरू भयो, तर केन्द्रीय सदस्यहरूको चाहिँ केन्द्रीय कमिटीको बैठकमा आफ्नो धारणा राख्ने जस्तो धेरै जस्तो थियो होइन। अब महासङ्घको चाहिँ के हो भने महासङ्घ चाहिँ जस्तो महासङ्घ चाहिँले अब यो महासङ्घ चाहिँ मैले देखेको मेरो कार्यकाल मैले सुरुदेखि नै भन्दाखेरि जाँदाखेरि भन्यो भने के भन्यो भने जस्तो पहिले आन्दोलनको बेला थियो होइन, आन्दोलनको बेला थियो। आन्दोलनको बेला हुँदाखेरि तपाईँको कतिपय कमजोरीहरू चाहिँ आन्दोलनको कारणले गर्दा तपाईँहरूको ढाकछोप हुँदै आएका थिए क्या। र महासङ्घ चाहिँ कुनै गतिलो तरिकाले एकदम सङ्गठन संरचनामा त्यसरी चलेर आएका त पहिलेदेखि पनि होइन। र चाहिँ त्यसमा चाहिँ अब दलगत प्रभावहरू पहिलेदेखि नै हो, सबै थोक कुरा हो, त्यसमा परेकै हो होइन। त्यो महासङ्घ थियो। तर के थियो भने आन्दोलनको चरण अर्थ कुरा गर्दाखेरि त्यसका सङ्कटहरू, त्यसका अर्थ कुराहरू चाहिँ छायामा परेको थियो होइन। तब जस्तो सामान्य अवस्था भयो त्यसपछि गएर कसरी सञ्चालन भइरहेछ भन्ने कुरामा त मान्छेलाई सबैभन्दा बेसी चासो हुने कुरा हो नि त। यो बेलामा चाहिँ महासङ्घलाई चाहिँ राम्रोसँग आन्तरिक रूपमा एकदम व्यवस्थापन गरेर चलाउनु पर्ने थियो। त्यो तरिकाले चाहिँ महासङ्घ चल्न सकेन। महासङ्घ चल्न सकेन। महासङ्घ चाहिँ एकपछि अर्को गर्दै विवादास्पद कुराहरूमा चाहिँ फस्दै गयो। जस्तो कतिपय कुराहरूमा पोलिटिकल कुरामा वक्त एउटा साझा चरित्रको थियो, तर आफ्नो अनुकूल हुने गरी चाहिँ अब जस्तो राजनीतिक चरित्र अथवा राजनीतिक कुरा देखिने गरी वक्तव्यबाजी गर्ने कतिपय कुराहरूमा होइन, त्यो सङ्कटहरू चाहिँ त्यसलाई थियो। अनि त्यसपछि गएर एउटा पक्ष चाहिँ पुरै बाहिर पनि थियो, जस्तो चौतारी चाहिँ पुरै बाहिर थियो नि त। अनि त्यो हुनाले गर्दाखेरि त्यसले चाहिँ त्यो एउटा पक्ष बाहिर हुँदाखेरि त्यसले पारेको सङ्कटहरू त्यो छँदै थियो। तर यसको चाहिँ के हो भने यसको चाहिँ होल टोटल भने चाहिँ विकृतिको जडहरू नै फेरि ती सङ्गठनहरू नै हुन्,
राजनीतिक दलका पेसागत सङ्गठन
राजनीतिक दलका भातृ सङ्गठनहरू नै हुन् कि। मैले चाहिँ के हो भने मैले मान्छेले के हो भने मान्छेलाई कोही मान्छे म सङ्गठित हुन्छु भन्ने कुरामा त अब डेमोक्रेटिक देश हो, सबै थोक कुरा हो, विरोध गर्ने भन्ने कुरा त हुँदैन। त्यो मान्छेले चाहिँ आफूले सङ्गठित हुने नहुने भन्ने कुरा त त्यो स्वयं पत्रकारले अरूले सोध्ने कुरा हो नि त, त्यसमा हुने कि नहुने भन्ने कुरा। तर त्यसले चाहिँ किनभने मेरो पेसागत कुरामा त्यसले के असर गर्छ भन्ने कुरा त उसले सोध्ने कुरा हो। तर कोही म सङ्गठित हुन्छु भन्ने भने त्यसलाई त नाइ नास्ति गर्ने भन्ने कुरा अथवा त्यसलाई त गर्ने कुरा थिएन। तर चाहिँ के हो भनेदेखि चाहिँ जस्तो पहिले पहिले दलहरूकैबाट जित्थे, तर त्यहाँ जाने नेतृत्वले अलिक सादा चरित्र चाहिँ देखाउने, त्यसलाई अलिकति गरेर महासङ्घको गरिमाहरू जोगाउने गरेका थिए होइन। त्यो कुराहरूले गर्दाखेरि महासङ्घलाई चाहिँ जोगाइरहेको थियो। अनि अर्को सङ्कट चाहिँ के हो भनेदेखि चाहिँ अब जस्तो तपाईँलाई अर्को चाहिँ जस्तो कब्जा गर्ने नियत क्या सङ्गठनहरूको, जस्तो सङ्गठनहरूले गर्ने, त्यो हुनाले गर्दाखेरि थोकमा चाहिँ सदस्यता चाहिँ नभएका मान्छे गैर पत्रकारलाई पनि सदस्य बनाउने, 100 भन्दा यहाँ चाहिँ यति यति भने 100 मान्छे थप्यो भनेदेखि चाहिँ यसमा दुईवटा केन्द्रीय सदस्य जित्छु भन्यो भनेपछि लिएर आएर थपिदिइहाल्ने।
जस्तो अहिले
जस्तो तपाईँलाई भने जस्तो प्रतिष्ठान छ नि, प्रतिष्ठानमा कतिपय संस्थाहरू यति छन् कि जस्तो हाम्रोमा चाहिँ 1400 जति मत थियो पहिले, अहिले घटेर 800 भएको छ होइन। अहिलेको गर्दाखेरि अब त्यो विवादमा त धेरै पर्यो। अब त्यसमा चाहिँ कस्तो परेको थियो भने जस्तो बन्द भइसकेका संस्थामा पनि नयाँ सदस्य बनाए, जस्तो च्यानल नेपालमा अहिले 3 जना सदस्य हुन्, च्यानल नेपाल कहिलेदेखि बन्द भयो, अरू पनि त्यसरी थपिएहरू छन्। कतिपय संस्थाहरू कस्ता छन् भनेदेखि चाहिँ जस्तो मैले त्यहाँनिर भयो त्यो संस्था छ, मैले गएँ त्यहाँ कुरा गरेँ, साथीहरूसँग कुरा गर्दाखेरि मैले के भने 106जना 7जना मान्छे छन् होइन, एउटा एफएम रेडियो छ जम्मा। अनि मैले भने साथीहरूलाई त्यहाँनिर त्यो 106जना मान्छे 3 सिफ्टमा आयो भने पनि तिमीहरूको बस्ने ठाउँ छ पहिले भन्नु भनेर के भन्दैन। त्यस्तो गरी चाहिँ त्यो संस्थाहरूलाई चाहिँ त्यसै गरी चाहिँ आफू आफ्नो गरेर त्यसमा चाहिँ सदस्य थप्ने त्यो कुरा गर्दै आएको थिएँ। तर त्यो चाहिँ पहिले चाहिँ महासङ्घको संरचनाभित्रबाटै हुन्थ्यो। तर यसपालिको सङ्कट चाहिँ के भयो भनेदेखि त्यो महासङ्घले चाहिँ आफूले गर्न नसकेर सङ्गठनहरूलाई गएर सङ्गठनले झन् आएर भद्रगोल गर्थ्यो।
सदस्यता शुद्धिकरण त भन्यो, तर चौतारी, प्रेस युनियन, त्यस पछाडि सेन्टर होइन, यी तिनवटाको चाहिँ भागभन्डा फेरि भागभन्डामै गयो भने चाहिँ के हो?
सेन्टर होइन, यस्तो क्या सदस्यता भागबण्डमै गयो। तपाईँलाई चाहिँ यस्तो थियो क्या, तपाईँलाई के थियो भनेदेखि चाहिँ सदस्यता शुद्धिकरण भन्ने आफ्नोभन्दा यसले काम गरिरहेकै मान्छे चाहिँ सबै थोक कुरा छ, तर यसले चाहिँ मलाई भोट दिँदैन भन्यो भनेपछि चाहिँ त्यसलाई सानो कुरामा देखायो भने पनि हटाइदिने होइन।
10 वर्षदेखि पत्रकारिता गरिरहेको महासङ्घलाई विभिन्न अब एसोसिएट अथवा प्रतिष्ठानबाट चाहिँ रसिँदै पनि बुझाएको मान्छेहरूलाई सदस्यता बनायो।
अब चाहिँ होइन बुझिसक्यो सबै थोक कुरो छ, तर तिनीहरूलाई हटाउने अब त्यो पनि देखियो। अनि अलिकति अब नियत राखेरै के के ठाउँहरूमा सङ्कट भयो। जस्तो यो काठमाडौँहरूको यतातिरको भन्दा पनि जिल्लाहरूमा चाहिँ धेरै समस्या चाहिँ उताबाट उतातिर चाहिँ जस्तो 2-4 भोट तलमाथि हुँदाखेरि पनि त्यहाँको चाहिँ आन्तरिक रूपमा समीकरण हुने। अनि महासङ्घ चाहिँ अब जस्तो चाहिँ तपाईँलाई मैले होल टोटल चाहिँ महासङ्घको संस्थाको चाहिँ सङ्कट कस्तो भयो भनेदेखि चाहिँ जस्तो डक्टर हुनुहोस् होइन, यो चिकित्सक सङ्घ छ होइन, चिकित्सक सङ्घ हुनलाई तपाईँलाई एउटा निश्चित योग्यता तपाईँलाई चाहिन्छ, पास गर्नु पऱ्यो तपाईँलाई यतातिर चाहिँ तपाईँले हुनु पऱ्यो। तपाईँ वकिल हुनुहोस्, तपाईँले त्यसरी तपाईँको छ होइन। तर पत्रकारको चाहिँ के त तपाईँलाई त सदस्य हुने योग्यता भन्ने कुरा त केही पनि छैन। जस्तो मैले भन्नु खोजेँ पत्रकारिता पढेको भन्ने कि अर्थ कुरा भन्ने कि, अब त्यो कुराले फेरि गर्दाखेरि मान्छे चाहिँ कामै पढेको मान्छेले मात्रै गर्न सक्छन् भन्ने कुरा चाहिँ होइन होइन। तर मैले भन्नु खोजेको चाहिँ कस्तो भनेदेखि चाहिँ यसको चाहिँ कुनै एकदमसँगले निश्चित मापदण्ड भन्ने कुरा त संस्थाको छैन नि
निश्चित मापदण्ड त बनाउन सकिन्थ्यो होला नि, जस्तो रिपोर्टरको हकमा रिपोर्टिङ गरेको, फोटोको हकमा फोटो खिचेको,
होइन। तपाईँलाई यस्तो क्या, तपाईँलाई के छ भनेदेखि चाहिँ मान्छेको मैले देखेको मान्छे हेर्नुहोस्, तपाईँलाई अब एउटा भन्नुहोस् न जिल्लामा स्थिति के छ, जिल्लामा अधिकांश ठाउँमा मास्टरहरूले पत्रकारिता जोगाइदिइरहेको ठाउँ छ नि त होइन। मास्टरी पनि गरे छन् होइन, पत्रकार पनि छन्, लेखा पनि छन्, सबै थोक कुरा गरे होइन। तिनीहरूलाई चाहिँ मास्टर भयो भन्दैमा चाहिँ निकाल्ने कि ननिकाल्ने होइन। जस्तो कोही मान्छे चाहिँ पार्टीको चाहिँ केन्द्रीय सदस्य अथवा पार्टीको चाहिँ एउटा कमिटीमा छ भन्यो भने त्यसलाई निकाल्ने हो भने मन्त्रीको पिओ, मन्त्रीको चाहिँ प्रेस सल्लाहकार भएको मान्छेलाई चाहिँ के गर्ने होइन। मैले चाहिँ त्यो हुनाले गर्दाखेरि साथीहरूलाई भने के भन्यो भने यसमा चाहिँ कस्तो थियो भने यसमा विवेक पुऱ्याउनु पर्ने हो मेन कुरो होइन। जस्तो पत्रकारलाई पनि आचार संहिता कुराहरू त स्वनियम भने जस्तै होइन, संस्थाको विषयमा पनि अब यतिको कुरो चाहिँ मैले चाहिँ हुँदाखेरि पत्रकारको चाहिँ हुने हुने, तर दलको सङ्गठनहरूलाई चाहिँ के भनेदेखि चाहिँ यो मान्छे मेरो घट्यो भनेदेखि त ओहो यहाँनिर चाहिँ मेरो अध्यक्ष गुम्छ भन्ने भन्ने कुराहरू भएपछि होइन, त्यो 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 तरिकाले न छ कब्जा गर्ने मनस्थिति भएपछि चाहिँ तपाईँलाई चाहिँ अनि सङ्कट चाहिँ त्यसले उत्पन्न गरे।
यो विषयमा महासङ्घको केन्द्रीय समितिको छलफल भएन।
महासङ्घको केन्द्रीय कमिटीमा महासङ्घको चाहिँ साधारण सभामा यो विषय उठ्या हो नि त होइन। महासङ्घको तपाईँलाई के हो भनेदेखि चाहिँ महासङ्घको शुद्धिकरणको विषय महासङ्घको अहिलेको विषयदेखि होइन, यो पहिलेदेखि नै मान्छेहरूले मैले त्यहाँ सुने शुद्धिकरण भन्ने चाहिँ हामीले 50 सालदेखि नै सुन्दै आएको हो भन्ने कुरा चाहिँ त्यो कुरा गरेँ, त्यो एजेन्डा सबै थोक कुरा थियो। तर सङ्कट चाहिँ कहाँ गएर भयो भनेदेखि चाहिँ सङ्कट चाहिँ जस्तो तपाईँलाई म ल मान्नुहोस् न, म चाहिँ इन्डिपेन्डेन्टली लड्छु भन्ने भने म पदाधिकारी लड्न सक्ने स्थिति छैन कि होइन। अथवा मैले किन लड्दिनँ भनेदेखि चाहिँ म त्यहाँ गएर निश्चित रूपमा हार्छु भन्ने म किन लड्छु होइन। मैले भन्न चाहिँ के थियो भनेदेखि मैले साथीहरूलाई भनेको सबै थोक कुरा मिटिङहरूमा कुरा राखेको लिखित रूपमै राखेको कुरा के भन्यो भने यो चाहिँ यो सदस्यताको विषय अथवा अर्थ कुराहरू भनेको चाहिँ जस्तो तपाईँलाई इन्ट्रेस्ट लाग्यो तपाईँ उठ्नुभयो भनेदेखि कसैलाई सङ्गठनहरू छन् जिताउनु मन लाग्यो भने चाहिँ त्यसलाई इन्डोर्स गर्ने पछाडि भन्ने कुरा, फलानालाई जिताउँ भन्ने कुरा एउटा कुरा हुन्थ्यो होला क्या। तर अहिले चाहिँ के भयो भने अहिले सांसदको टिकट बाँडे जस्तो छ स्थिति होइन। अनि त्यो हुनाले गर्दा त प्यानलमा तपाईँ पर्न सक्नुभयो, तपाईँले जित्नुभयो। तपाईँलाई एउटा उदाहरण दिन्छु म, अब नाम भन्न त त्यति उपयुक्त हुँदैन तपाईँहरूले त्यसमा होला। एकजना हाम्रै केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ के भयो भनेदेखि चाहिँ अब यो गठबन्धन भयो, भागबन्डा पऱ्यो, उहाँहरूको चाहिँ सङ्गठनलाई के पऱ्यो भनेदेखि चाहिँ एउटा सदस्य पऱ्यो होइन। उहाँहरूले खोज्नुभयो मान्छे, यहाँ भेट्नु भएन। अनि नभेटेपछि चाहिँ त्यो मान्छेलाई उहाँ यो जिल्लामै हुनुहुन्थ्यो होइन, उहाँ जिल्लामा हुनुहुन्थ्यो। उहाँ जिल्लामा भएपछि के भयो भनेदेखि चाहिँ उहाँले वारेसबाट यहाँनिर उम्मेदवारी दर्ताको लागि पठाउनु भयो, उम्मेदवारी दर्ता भयो। उहाँ एक दिन प्रचारमा पनि आउनु भएन होइन। अनि चुनाव भयो, चुनाव उहाँले जित्नुभयो, शपथ ग्रहण भयो, उहाँ शपथ ग्रहणमा पनि आउनु भएन। पहिलो मिटिङ भयो, पहिलो मिटिङमा पनि आउनु भएन होइन। दोस्रो मिटिङ हो, दोस्रो मिटिङमा एकचोटि आउनु, शपथ ग्रहण गर्नु। त्यसपछि गएर चाहिँ हाम्रो यो ठ्याक्कसँगले वैशाखमा सुरु भएको थियो, उहाँले चैतमा पुगेपछि राजीनामा दिनुभयो। किन दिनुभयो भनेदेखि चाहिँ उहाँ चाहिँ पार्टीले उहाँलाई गाउँपालिकाको उपाध्यक्ष थियो, उहाँ उपाध्यक्ष पनि जानुभयो होइन। मैले भन्न खोजेको चाहिँ अब जस्तो त्यो त भने तपाईँले प्यानलमा पर्ने बित्तिकै तपाईँको जित त सुनिश्चित भयो नि त होइन र। अनि त्यो हुनाले गर्दाखेरि जस्तो सङ्गठनहरूले पनि मान्छेहरूलाई अथवा आफ्नो मान्छेहरूलाई चाहिँ जिताउनको लागि चाहिँ गैर पत्रकारहरूलाई पनि लिएर आएर चाहिँ भयो। अब जस्तो म त लाखौँ खर्च गरेर अथवा म आफ्नो पैसा तिर्छु सदस्यताको शुल्क, तर म त लाखौँ खर्च गरेर त मैले जित्नको लागि त म त गैर पत्रकारलाई त बनाउँदिनँ नि। त्यो हुनाले गर्दा सङ्गठनहरू नै यो अहिलेको सङ्कटको चाहिँ मेन
हो। अघि टिकट वितरणको कुरा गर्नुभएको थियो, टिकट वितरण पत्रकारको हातबाट फुस्किएर पार्टी पदाधिकारीमा पुग्यो
पार्टी पदाधिकारी पनि छ, पार्टीभित्र पनि गुटको मान्छे छ होइन। कसले को शक्तिशाली हुने, को सत्तामा छ अथवा पार्टी नेतृत्वमा को छ, त्यो मान्छेले आउने भन्ने कुरा छ।
किन पत्रकारहरूले आफ्नो हातबाट अन्त उम्काएका थिए?
त्यो त छँदै छैन।
तपाईँलाई चाहिँ के लाग्छ?
जस्तो तपाईँलाई भातृ सङ्गठनहरू छन्, भातृ सङ्गठनले जसलाई टिकट दिन खोज्यो त्यो आउने जित्ने हो त्यसले होइन। तपाईँलाई एउटा सङ्गठन नहुँदा दुईवटा गठबन्धन गरेर गर्ने हो, सत्तामा जो छ गठबन्धन त्यसकै हुने हो त्यहाँ पनि होइन। जो जो गठबन्धन केन्द्रमा छ त्यसकै हुने हो। जस्तो पहिले माओवादी र एमाले मिलेर एकचोटि जिते होइन, पछाडि काङ्ग्रेस र माओवादी मिलेर जिते, प्रेस सेन्टर र त्यो गरेर जिते होइन। अस्तिसम्म चाहिँ अब यो के अरे युनियन के अरे यतातिर सेन्टर र चौतारीले गठबन्धन गरिरहेको थिए। अब निर्वाचन स्थगित भयो, अब तपाईँले हेर्नुहोस् अब गठबन्धन चेन्ज भयो, चौतारी र युनियनको गठबन्धन हुनसक्छ।
महासङ्घले चाहिँ जस्तो धेरै मिडियाहरूले स्यालेरी नदिएर पत्रकारहरू बेस्यालीमा परेको देखि होइन, पेसागत असुरक्षा भएर उनीहरू चाहिँ बाहिर गएको देखि, यस्तोलाई चाहिँ कसरी हेर्दो रहेछ तपाईँहरू?
एकदम
के यसमा छलफल हुँदो रहेछ के रहेछ?
होइन, यस्तो क्या, यसमा चाहिँ के हो भने तुलनात्मक रूपमा मैले देखेको महासङ्घले श्रमको विषय कुराहरू आउँदाखेरि चाहिँ हो महासङ्घ फेरि एउटा कुरा के हो भने महासङ्घ भनेर एकदम मैले सबै थोक कुरा भने महासङ्घको चाहिँ एउटा महासङ्घको चाहिँ सदस्य चाहिँ किन मान्छेहरू धेरै भइरहेको मैले साथीहरूसँग जो गरिरहेको छन्, तर अहिले चाहिँ धेरै मान्छेहरू मैले यसबाट बाहिर निस्केको अरू कुराहरू पनि नलिएको पनि देखेँ। तर महासङ्घको चाहिँ नहुँदाखेरि पनि पत्रकारको रूपमा छ भने त उसको विषयमा त बोल्नुपर्ने महासङ्घको दायित्व नै हो। तर श्रमको विषयलाई चाहिँ महासङ्घले अलिकति गम्भीरताका साथ चाहिँ लिने नै हो यसलाई होइन। तर चाहिँ के थियो भनेदेखि चाहिँ यो हाम्रो अहिले महासङ्घको चाहिँ श्रमको विषय चाहिँ कस्तो भनेदेखि चाहिँ समस्या समाधान नगरे होइन, तर त्यो चाहिँ कस्तो हो भनेदेखि त्यो चाहिँ एकदमसँगले सबैलाई एउटा नीतिगत रूपमा चाहिँ निर्णय गराएर सबै ठाउँमा लागू गर्ने भन्ने कुराहरू छैन क्या। जस्तो चाहिँ कस्तो भनेदेखि तपाईँले पैसा फस्यो भन्नुभयो अथवा मेरो पैसा उठेन अथवा पैसा पाइनँ भन्नुभयो, महासङ्घकाहरू गएर त्यहाँ धरनासरमा बसेर टाकटुकसँगले चाहिँ गरेर अनि त्यसलाई चाहिँ गरेर पैसा उठाइदियो। तर त्यो तरिकाले समस्या समाधान हुँदैन भन्ने कुरा त हो नि त। त्यसो दीर्घकालीन हो नीतिगत रूपमा।
नीतिगत भएर
र तपाईँलाई चाहिँ हुने हो भने के हुने त, जस्तो के के कुरा, जस्तो अब मैले देखेको श्रमजीवी पत्रकारहरूमा पनि कतिपय समस्याका कुराहरू छन्, कन्ट्राडिक्सनहरू त्यसलाई नयाँ लिएर आउनुपर्ने कुराहरू छँदैछ, अथवा पत्रकारहरूको लागि छुट्टै ऐन चाहिँ कानुन ल्याएर आउनुपर्ने हो कि अथवा श्रम ऐनले नै संशोधन गर्ने हो कि। आखिर त श्रम गर्ने मान्छे नै हो, एउटा काम गर्ने मान्छे र त्यो अथवा होइन हामी ठिकै छौँ हामी छुट्टै हौँ भनेदेखि त छुट्टैको हिसाबले त गर्ने हो भने पनि त्यसलाई संशोधन गर्नुपर्छ, समय सापेक्ष गर्नुपर्ने।
महासङ्घको नेतृत्वलाई एउटा आरोप लाग्छ, त्यो के अरे मिडिया मालिकहरूसँग मिलेर चाहिँ पत्रकारहरूलाई, त्यो चाहिँ भनाइ मात्रै हो कि के हो त्यो?
होइन होइन, त्यो चाहिँ एकदमसँगले यस्तो क्या, होइन होइन भनाइ मात्रै होइन, यस्तो क्या तपाईँलाई के छ भनेदेखि चाहिँ सङ्घ मिडिया मालिकहरूलाई पनि महासङ्घ चाहिएको छ होइन। जस्तो उनीहरूको कतिपय कुराहरू सङ्कट पर्दाखेरि बोलिदियोस् भन्ने भन्ने कुरा छ। तर त्योभन्दा बाँकी चाहिँ बेलामा इग्नोर गर्ने चलन पनि छ कि, जस्तो भयो भने राज्यबाट हस्तक्षेप भयो, अर्थ कुराहरू हो भनेदेखि बोलिदियोस् भन्ने चाहना पनि छ होइन। तर त्यसपछि गएर छ। तर महासङ्घको चाहिँ मैले देखेको कुरा के हो भने चाहिँ यसलाई चाहिँ जस्तो सङ्कट मान्छेहरूलाई के थियो भने सामान्य अवस्थामा हुँदाखेरि मान्छेहरूले त्यसलाई हेर्दैनन्, तर सङ्कट परेको बेलामा तपाईँले यसलाई जोगाउने हो भने चाहिँ एउटा नीतिगत निर्णय गरेर सबैलाई हुने गरी चाहिँ एक किसिमले लिएर जानुपर्छ क्या। जस्तो दुई तिनवटा कुरो हो क्या, हामीले चाहिँ भनेको कुरा के थियो भनेदेखि चाहिँ कि न्यूनतम पारिश्रमिक अनुसार सरकारले जति दिन्छ त्यसरी गर, होइन यसलाई एकदम राम्रो बनाउने सबै थोक कुरा बनाउने हो भने श्रम ऐनले जे व्यवस्था गरेको छ न्यूनतम पारिश्रमिक त्यो अनुसार छ। जस्तो तपाईँलाई 60% चाहिँ सबैजना मान्छेलाई तपाईँले खाइपाइआएको तलबको 60% चाहिँ न्यूनतम पारिश्रमिक हो भनेर निर्धारण गरिदियो भनेदेखि अथवा त्यो किसिमको अन्डरस्ट्यान्डिङ गर्यो, त्यसपछि गएर तुलनात्मक रूपमा सामाजिक सुरक्षा कोषको विषयमा अरू कुरा गर्छन्, तर आएको व्यवस्था अहिलेसम्मको भन्ने पनि त्यही राम्रो ठिकै छ होइन। सामाजिक सुरक्षा कोषमा लाने हो भने चाहिँ त्यसले चाहिँ एउटा सेवानिवृत्त भइसकेपछिको समस्या समाधान गर्थ्यो होला होइन। हो यो कुराहरू चाहिँ के के कुराहरू हुने त होइन, यो कुराहरूमा चाहिँ महासङ्घले चाहिँ ठ्याक्कै बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ जाने हो भने चाहिँ मिडिया इन्डस्ट्री जोगिन्थ्यो होइन। तर चाहिँ अब चाहिँ स्थिति के हो भनेदेखि चाहिँ अब चाहिँ झन् यो चाहिँ समयमा तलब पनि नपाउने र चाहिँ त्योभन्दा पछाडि नआउने हुँदाखेरि राम्रो मान्छेहरू चाहिँ मिडिया इन्डस्ट्रीमा जोगिराख्न सक्ने सम्भावना अरू ठाउँमा अवसर हुनेहरूले चाहिँ नसक्ने स्थिति चाहिँ अथवा प्यासन भएको मान्छे कोही
तपाईँ त्यहाँभित्र बसेर यसो हेर्दै गर्दाखेरि खास पत्रकार चाहिँ महासङ्घ बाहिर रहनुको कारण चाहिँ के होला?
होइन। महासङ्घ होइन एकदमसँगले यस्तो छ क्या, तपाईँलाई मेन कुरो भनेको मान्छेले काहीँ पनि सङ्गठित अथवा जेसुकै कुरा हुँदाखेरि मेरो कुरा सुनिन्छ सुनिँदैन भन्ने कुराले महत्त्वपूर्ण हुँदो रहेछ क्या होइन।
धेरै जसो
तपाईँले केही कुरा हुनुहुन्छ, तपाईँको उपस्थिति त्यहाँ देखिन्छ देखिँदैन भन्ने कुरा हो क्या। जस्तो तपाईँ कुनै सङ्गठनमा हुनुहुन्न, केही पनि हुनुहुन्न होइन, तपाईँको त्यहाँ कुरै सुन्न नि हुँदैन भन्ने होइन।
तपाईँको त्यस्तो कुनै अनुभव छ?
होइन मेरो चाहिँ यस्तो हो, मैले चाहिँ जितेर म आएँ, मैले चाहिँ सबैजनासँग चाहिँ उहाँहरूसँग गरेको। अब जस्तो यस्तो हो नि त, तपाईँलाई के थियो भनेदेखि चाहिँ तपाईँलाई महासङ्घले ल भनौँ न संस्थाको विषय आयो, सबै थोक कुरा आयो होइन। पहाडी मलासँग एकचोटि चाहिँ प्रतिष्ठानको आउँदाखेरि उहाँहरूले गर्नुभयो, तर चाहिँ त्योभन्दा अगाडि चाहिँ के थियो भनेदेखि चाहिँ उहाँहरूले एउटा समिति बनाउनु भएको थियो होइन। समिति बनाउँदाखेरि के थियो, एकजना युनियनको, एउटा मान्छे सेन्टरको, एउटा चौतारीको, एउटा समाजवादी प्रेस सङ्गठनको राखेर होइन बनाउनु भएको थियो नि त होइन। त्यो थियो। त्यो हुनाले गर्दा उहाँहरूले त आफ्नोलाई जोगाउने नै कोसिस त भयो नि त त्यसमा त होइन। महासङ्घको चाहिँ त्यो, तर महासङ्घको चाहिँ कतिपय अवस्थामा चाहिँ जस्तो अब हामीले चाहिँ मैले चाहिँ के थियो भने चाहिँ म आफ्नो कुराहरू अथवा हुँदाखेरि राख्थेँ प्रष्टसँगले। अब जस्तो कतिपय कुराहरू कस्तो भने महासङ्घ चाहिँ आउँदाखेरि विरोध सिरोध यताउति यसपालि के प्रश्न देखियो भने तपाईँलाई अभिव्यक्ति स्वतन्त्रता सबै थोक कुराको गरिन्छ होइन। टिकटक बन्द होइन, टिकटक बन्द हुँदाखेरि त महासङ्घले त एउटा बोल्दा नि बोलेन होइन। अब जस्तो चाहिँ त्यसो गरेर हुँदाखेरि के थियो भने चाहिँ अब मलाई अहिले चाहिँ लागेको कुरा के थियो भनेदेखि चाहिँ महासङ्घ त बोलेन त म त केन्द्रीय सदस्य मैले चाहिँ कुरा गर्नु बाहिर विज्ञप्ति निकाल्दै भन्थ्यो भने तर त्यतिखेर चाहिँ के थियो भनेदेखि चाहिँ मैले आफ्नो त्यहाँ समूहमा अथवा ग्रुपमा यो विषय चाहिँ हामीले बोल्नुपर्छ है भनेर राख्यौँ अथवा लिखित रूपमा केन्द्रीय कमिटीमा बुझाइयो होइन। तर त्यो त्यतिखेर चाहिँ जस्तो त्यस्तो कुराहरू क्या, जस्तो त्यतिखेर किन बोलेनन् त तिनीहरू, महासङ्घको नेतृत्व किन बोलेन त? टिकटक बन्द हो, टिकटक त माध्यम समस्या भन्ने होला, यता लेख्ने कुरामा चाहिँ समस्या छैन र, त्यसो भनेदेखि त यता पत्रिका त बन्द गर्ने त कुरा होइन।
पत्रिका पनि बवन्डर गल्ती त भएकै छन्,
भएका छन् अथवा छ, त्यसमा पनि आगाहरू छन्, सबै थोक कुराहरू छ, टिकटकमा पनि थियो होला होइन। तर त्यसमा त महासङ्घ त चुकेको हो नि त।
कतिपय मिडियाले त सम्पादकीय लेखे नि ठिक हो भनेर, त्यो त बेइमानै थियो नि।
तपाईँ किन चुक्यो भन्ने होइन, तपाईँ ठिक हो भनेर पनि लेखेँ पत्र बेमानी त्यतिखेर त भयो। तपाईँलाई पत्रकार महासङ्घको त्यतिखेर किन चुक्यो त? त्यतिखेर किन भन्दाखेरि चाहिँ के अरे विरोध गर्ने जस्तो सरकारले कसको सरकार गठबन्धन थियो, महासङ्घको नेतृत्व कस्तो थियो भन्ने कुरा हो। त्यो हुनाले गर्दाखेरि राजनीतिक दलहरू चाहिँ आफूले गरेको कुराको चाहिँ महासङ्घबाट सङ्गठित रूपमा प्रतिरोध अथवा त्यो चाहिँ नहोस्, महासङ्घले नबोलोस् अथवा बोल्दाखेरि पनि कमजोर तरिकाले बोलोस् भनेर आफूले चाहेको भन्दा पनि इतर पक्षले पनि निकालेनन्, त्यहाँ सबै मिले हो किन।
इतर पक्षहरूले पनि निकालेनन् सबै मिले।
तर महासङ्घ चाहिँ काङ्ग्रेस एमाले र माओवादीको त मात्रै त भन्ने कुरा त थिएन नि त। अथवा मैले भने आम मान्छेहरूको त्यसले त साझा चरित्रको त थियो नि त।
त्यतिखेर त बोल्नुपर्ने हो नि भन्ने भन्ने कुरा चाहिँ हो। त्यो विषयमा चाहिँ मैले पछाडिसम्म त्यसमा मैले भने लिखित रूपमा आफ्नो कुरा त धारणा त मैले राखेँ होइन, भित्र राखेँ।
भित्र राख्नुभयो। महासङ्घमा 3 वर्ष बसेर बस्दै थाहा त हुन्छ नि त, यहाँ चाहिँ यस्तो समस्या रहेछ भनेर थाहा त भइहाल्यो।
एकदम सुधार त यस्तो हो क्या, तपाईँलाई के हो भने महासङ्घको मैले देखेको के थियो भने मैले भने नि अघि आन्दोलनको बेला एउटा चरण थियो होइन, जस्तो एउटा संस्था सञ्चालन हुनलाई एउटा एक किसिमको स्ट्रक्चर भएर चाहिँ अर्गनाइज वेमा चल्नुपर्छ नि, त्यसको उद्देश्य के हो भन्ने।
सुधार गर्न चाहिँ के के गर्नुपर्ने रहेछ जस्तो लाग्यो होला?
फेरि मैले चाहिँ एउटा कुरा के हो भने म चाहिँ के भन्यो भने महासङ्घ भने चाहिँ राजनीति नै गर्ने ठाउँ हो भन्नु, तर त्यो चाहिँ के भने त्यो पत्रकारिताको चाहिँ हुनु पर्यो कि, जस्तो दलको नभएर क्या पत्रकारिताको चाहिँ राजनीति हुनु पर्यो, पत्रकारहरूको विषयको चाहिँ राजनीति हुनु पर्यो भन्ने भन्ने कुरा
दलको हुन भएन, पत्रकार पत्रकारबिच गुट हुनु पऱ्यो, उता गुट भत्किँदा यता गुट भत्किन भएन।
उतातिर हुनु भएन होइन, त्यो चाहिँ भएन। जस्तो तपाईँलाई जस्तो त्यति मात्रै होइन, जस्तो तपाईँलाई भनौँ न पत्रकारहरूको जस्तो तपाईँलाई नागरिक स्पेस खुम्चेको बेलामा पत्रकार महासङ्घले बोल्नुपर्ने हो कि, जस्तो तपाईँलाई माइती घरको चाहिँ तपाईँलाई चाहिँ के अरे निषेधाज्ञा जारी गर्यो हो कि त्यो त अभिव्यक्तिको चाहिँ एउटा कुरा, त्यो मान्छेले भन्दाखेरि होइन यस्तो गर्ने भन्यो भने त्यो खुम्चेको कुरामा चाहिँ महासङ्घको धारणा के त भन्यो भने कुरा त आएन। किन आएन भने त्यहाँ महासङ्घको नेतृत्व जे थियो उहाँहरूको चाहिँ दलहरू नै को चाहिँ मान्छेहरू चाहिँ के सरकारमा थियो नि त, त्यसले आएन नि।
पत्रकारहरू खास हुनुपर्ने त प्रतिपक्ष थियो, तर सत्तावादी भएका हुन्।
हो मेरो कुरा मेन कुरा भन्ने चाहिँ कस्तो भन्ने चाहिँ म चाहिँ प्रतिपक्षको आओस् भन्ने भन्ने कुरामा चाहिँ मेरो सबैभन्दा चाहना मेरो चाहिँ हो। जस्तो मलाई चाहिँ एउटा कुरा के छ भने रूपचन्द्र विष्टले एउटा थियो क्या, रूपचन्द्र विष्टले चाहिँ यो सूर्यबहादुर थापाको विरुद्ध अविश्वास प्रस्ताव लिएर आउँदाखेरि यो द्वन्द्वको लागि अल्पमतमा भोट भनेर चाहिँ उसले त्यो 16-17 जना मान्छेलाई चाहिँ उसले चाहिँ भोट दिएको थियो क्या समर्थनमा, पञ्चायतमा चाहिँ झगडा गर्यो भनेर चाहिँ जो कमजोर पक्ष छ त्यसलाई भनेर चाहिँ उसले दिएको थियो क्या। मैले पनि के भन्यो भनेदेखि चाहिँ जस्तो साँच्चैकै सबै थोक कुरा राम्रो हुने हो भनेदेखि जो सत्ताको हो त्योभन्दा एगेन्स्टमा चाहिँ महासङ्घको नेतृत्व भइराख्यो भनेदेखि चाहिँ त्यसले चाहिँ जस्तो अभिव्यक्ति स्वतन्त्रताको अर्थ कुराहरूको त्यसले संरक्षण गर्ने। तर अहिलेको जुन तरिकाले मान्छेहरू आइरहेका छन्, जुन तरिकाले निर्वाचन भइरहेछ, जुन तरिकाले सङ्गठनहरूले चाहिँ उम्मेदवारहरू छनौट गरेको छ अथवा जुन तरिकाको नेतृत्व आउन खोज्दैछ त्यसले चाहिँ फेरि महासङ्घले चाहिँ त्यही पुरानै पारामा जाने नै भन्ने।
चुनाव कहिले गराउनुहुन्छ त?
चुनाव त हेर्नु, चुनाव अब यस्तो छ क्या, अब यसमा चाहिँ के छ भनेदेखि चाहिँ महासङ्घको अवस्था भने चाहिँ यो एनआरएन र रेड क्रसको जस्तो स्थिति छ क्या, बुझ्नु। अहिले जस्तो फङ्सनको चाहिँ हिसाबले भन्ने हो भनेदेखि चाहिँ अब छ एउटा कुरा के हो भनेदेखि चाहिँ समय अवधिको हिसाबले वैधानिकता गुमाइसकेको कुरा हो होइन। अब यो चाहिँ के हो भनेदेखि चाहिँ अब त्यो कुरा रेड क्रसमा उसमा हस्तक्षेप सरकारले गर्यो होइन, अब महासङ्घले पनि अवस्था त त्यही पुरा छ अहिलेको, हामीले चुनाव गर्न नसकेको कारणले।
अदालतै पुग्ला भन्ने डर भइसक्यो।
अदालत त यो त पुग्छ जस्तो त मलाई लाग्छ होइन, कुनै न कुनै रूपमा अदालत किन भनेदेखि चाहिँ त्यो हो। तर सरकार चाहिँ किनभने पत्रकारहरूकोमा हस्तक्षेप गर्दाखेरि त्यसले ठुलो एउटा भनेर हुन्छ भनेर मात्रै हो। तर चाहिँ के हो भनेदेखि चाहिँ यसले जुन किसिमले महासङ्घ सञ्चालन भइरहेछ त्यसले चाहिँ के हो भने त्यसले सत्तामा बस्नेहरूलाई चाहिँ ब्ल्याकमेलिङको आधार चाहिँ दिइरहेछ क्या, बुझ्नु होइन।
कस्तो
जस्तो चाहिँ तपाईँलाई के हो भनेदेखि चाहिँ जस्तो तपाईँको वैधानिक हैसियत चाहिँ तपाईँको नभएपछि चाहिँ के हुन्छ त्यो संस्थामा भइराख्नु भयो भने होइन। जस्तो निर्देशन अनुसार चाहिँ महासङ्घ चाहिँ गयो हो भन्ने त कतिपय कुराहरू छ। जस्तो महासङ्घको आर्थिक कुराहरूको विषयहरू छ, अर्थ कुराहरू छ होइन, स्रोतको कहाँबाट जुटाइरहेछ भन्ने भन्ने कुराहरू छ भने तपाईँले महासङ्घलाई चाहिँ मैले देखेको कुरा के हो भने महासङ्घलाई देशभरि रूपमा आफ्नो सम्पत्ति कति छ भन्ने पनि थाहा छैन, बुझ्नु होइन। मैले देखेको अधिकांश ठाउँमा भवनहरू छन्, सबै कुरा छ, चन्दा उठाछन्, के गरेका छन्, सबै त्यो कुरा गरेर छ होइन, सञ्चालन गरेका छन्। तर आफ्नो सम्पत्ति कति, कुल सम्पत्ति कति छ भन्ने भन्यो भने त हुन्छ नि त एउटा संस्थाको लागि थाहा पाउनुपर्ने, त्यो चाहिँ देखिँदैन।
भनेपछि अरूलाई प्रश्न उठाउन पर्ने संस्था आफै भद्रगोलमा छ।
एकदमसँगले तपाईँलाई के हो भने अर्कालाई जवाफदेही बनाउनु पर्ने ठाउँमा आफू हुनुपर्ने हो। त्यो नैतिक हिसाबले त महासङ्घ त जवाफदेही भन्ने मलाई चाहिँ त्यो हैसियतमा त बाँकी छ भन्ने भन्ने कुरा मलाई चाहिँ लाग्यो
आर्थिक पारदर्शिता त पहिलेदेखि कुरा उठ्ने हो, त्यो हजुरहरूले आन्तरिक रूपमा कसरी उठाउनुहुन्थ्यो?
होइन। आर्थिकको कुरा के हो भनेदेखि चाहिँ यस्तो कि आर्थिकको कुराहरू अब त्यसमा चाहिँ के छ भनेदेखि चाहिँ अब कोषाध्यक्षको हो होइन, कोषाध्यक्षको चाहिँ भने फेरि अब यसमा व्यक्तिको कुरा मैले गरेँ होइन, तर कोषाध्यक्षले चाहिँ के छ भनेदेखि चाहिँ जस्तै कोषाध्यक्षले चाहिँ केन्द्रीय कमिटीमा बैठकमा प्रस्तुत नगरेर एकैचोटि सिधै साधारण सभा र त्यसपछि गएर तपाईँले चाहिँ महाधिवेशनमा प्रस्तुत गर्ने भन्ने व्यवस्था छ कि आर्थिक कुरो होइन।
कुनै हुने भयो।
तर त्यो चाहिँ के हो भनेदेखि चाहिँ अब त्यसको जटिलता पनि होला भने केन्द्रीय कमिटीकोहरूकोमा आउँदा, तर केन्द्रीय कमिटीको हाम्रोमा चाहिँ केन्द्रीय कमिटीको बैठकमा चाहिँ प्रस्तुतै भएको हो, त्यसमा चाहिँ नभएको होइन, होइन। तर वैधानिक व्यवस्था चाहिँ त्यो चाहिँ हो होइन, साधारण सभामा प्रस्तुत गर्ने भने। अब जस्तो तपाईँलाई के छ भनेदेखि चाहिँ जस्तो बैठक हुन्छ, बैठक होइन, अब सङ्कट कस्तो भनेदेखि चाहिँ तपाईँले केन्द्रीय सदस्य भएको छ भन्यो भने अब बाहिरबाट हुँदाखेरि हो केन्द्रीय सदस्य भयो, त्यसमा जवाफदेहीको हिसाबले अर्थ कुरा हिसाबले त उम्किने भन्ने कुरा होइन। अब भन्दाखेरि चाहिँ कस्तो भनेदेखि जस्तो तपाईँलाई केन्द्रीय कमिटीको बैठक हुन्छ, जस्तो मान्नुहोस् तपाईँलाई कपिलवस्तुमा हो होइन, तपाईँले एउटा कपिलवस्तु जानु पऱ्यो भने एक दिन गयो, भोलिपल्ट तपाईँले बैठक गर्यो, बैठक गरेर त्यहाँबाट हिँड्नलाई तपाईँलाई हतार भइरह्यो भने त्यो हुन्छ नि त, त्यो अनुसारको व्यवस्थापन गर्नु पऱ्यो, के गर्नु पऱ्यो। केन्द्रीय कमिटीको आकार नै यत्रो ठुलो छ होइन, त्यसलाई चाहिँ त्यहाँनिर व्यवस्थापन गर्नै सङ्कट छ होइन। यो आकार यति भद्दा छ भनेदेखि तपाईँले 52 52 जनाको अथवा 53 जनाको किन केन्द्रीय कमिटी चाहिँ त्यही पदहरूलाई समावेशी गरेर चाहिँ होइन लिएर आउने हो भनेदेखि त एकदमसँगले हुने स्थिति नै छ। त्यही हुनाले गर्दा यत्रो यो चाहिँ होल टोटल चाहिँ जुन छ त्यसले गर्दाखेरि न त्यसमा पर्याप्त रूपमा विषयवस्तुमा छलफल हुन पाउँछ होइन। र चाहिँ त्यो हुनाले गर्दाखेरि अनि त्यसपछि गएर चाहिँ त्यसले चाहिँ गर्दाखेरि चाहिँ केही केही मान्छेहरूलाई चाहिँ सीमित मान्छेहरूलाई चाहिँ आफूले अनुसार चलाउनु अनुसार सहज भएको छ।
अहिले कहिले चुनाव हुन्छ भन्न चाहिँ सकिँदैन, आन्तरिक रूपमा छलफल भएको छैन।
अहिले छैन, अहिले कहिले चुनाव हुन्छ भनेर भन्न सक्ने स्थितिमा पनि छैन, कसैले अब छैन। अब यस्तो छ क्या, अब तपाईँलाई के हो भनेदेखि चाहिँ अब एउटा सत्ता समीकरण चेन्ज भयो एउटा निखोज्ने तल, अर्को सत्ता समीकरण चेन्ज भयो अर्को निखोज्ने तल भएपछि त फेरि कसरी चुनाव हुन्छ? चुनाव हुने स्थिति मैले देखाएको छैन।